नमस्कार साथीहरू, जय श्री कृष्ण। आज म एउटा भिडियो निर्माण गर्दैछु। हामी सनातनी हिन्दू धर्मको महान ग्रन्थ भागवत गीता र अङ्ग्रेजी भाषाको चर्चित पुस्तक एटोमिक ह्याबिट बीचमा के समानता छ? हाम्रो भागवत गीता धेरै पुरानो भएर पनि अहिलेको समयमा पनि कति सान्दर्भिक छ। त्यत्रो पुरानो ग्रन्थ, त्यो समयको ग्रन्थ अहिलेको समयमा कसरी चाहिँ समय सान्दर्भिक रहेको छ र कति महत्त्वपूर्ण छ भन्ने कुरा म यो दुईटा पुस्तक बीचमा तुलनात्मक समीक्षा गरेर चाहिँ म यहाँहरूको सामने राख्न चाहन्छु। मैले किन यो दुईटा पुस्तक बीचमा तुलना गर्न खोजेको भने अहिलेको चर्चित बुक एटोमिक ह्याबिट हो। धेरै ठाउँमा सामाजिक सञ्जालहरूमा यहाँहरू देख्न सक्नुहुन्छ एटोमिक ह्याबिटको बारेमा महत्त्वपूर्ण बुक हो, यो पढौँ भनेर भन्नुहुन्छ। तर हामी हाम्रो हिन्दूहरूको महान ग्रन्थ भागवत गीताको चाहिँ हामी उपेक्षा गरिरहेका हुन्छौँ। भागवत गीता कसरी मानव जीवनको एउटा जीवनशैलीलाई सुखी समृद्ध बनाउनको लागि कसरी रोल प्ले गर्न सक्छ अहिलेको समयमा पनि भनेर चाहिँ म यहाँहरूको बिचमा एउटा तुलनात्मक भिडियो, दुईटा बिचमा एउटा तुलना गरेर विषयवस्तु के के छ, भागवत गीताको विषयवस्तु के हो, एटोमिक ह्याबिटको विषयवस्तु के हो, यो दुईटामा समानता के छ भनेर चाहिँ मैले एउटा समीक्षात्मक खालको एउटा भिडियो चाहिँ निर्माण गरेको छु। यहाँहरूले सुनिदिनु होला। भागवत गीता भगवान श्रीकृष्णले आजभन्दा 5000 वर्ष पहिला अर्जुनलाई र लाखौँ वर्ष पहिला सूर्यदेवलाई दिनुभएको एउटा उपदेश हो। 2018 सालमा पहिलो पटक पब्लिस भएको बुक एटोमिक ह्याबिट हो। यो लगभग 6-7 वर्ष पुरानो छ भने हाम्रो भागवत गीता कम्तीमा पनि 5000 वर्ष पुरानो र अझै सूर्यदेवलाई दिनुभएको उपदेशलाई आधार मान्ने हो भने यो लगभग लाखौँ वर्ष पुरानो एउटा ग्रन्थ हो। भागवत गीतामा विभिन्न विषयवस्तुहरू छ, उपदेशको विभिन्न पाटोहरू छ, तर त्यसमा पनि सबैभन्दा पहिला अर्जुनलाई भगवान श्रीकृष्णले निष्काम कर्मयोगको बारेमा भन्नुभएको छ। निष्काम कर्मयोगमा उहाँले अर्जुनलाई के भन्नुहुन्छ भने, अर्जुन तिमी कर्म गर, फलको अपेक्षा नगर, अथवा तिम्रो अधिकार कर्म गर्नुमा छ, तिम्रो अधिकार फल प्राप्त गर्नुमा होइन। किनकि फलको तिमी अधिकारी होइन, अथवा फल पाउने कि नपाउने भन्ने तिम्रो अधिकारमा छैन। तिम्रो अधिकार भनेको कर्ममा मात्रै छ। तिमीले कर्म गर्ने हो, फल दिने मैले हो। तिमीले फल प्राप्त गर्छौ कि गर्दैनौ भन्ने कुरा त्यो ममा भर पर्छ। त्यसैले तिमी कर्म गर, फलमा तिमी आसक्त नहो, फलको तिमी कामना नगर। जसमा तिमी आसक्त हुन्छौ, जसको तिमी कामना गर्छौ, त्यो तिम्रो अधिकारको कुरा, त्यो भनेको कर्म हो, हैन? त्यसैले तिमी कर्ममा लाग। कर्म कसरी गर्ने, कुन परिस्थितिमा गर्ने, कस्तो खालको कर्म गर्ने, त्यो तिम्रो अधिकारमा छ। त्यसैले कर्ममा ध्यान देऊ। सही हो कि होइन कर्म, सही छ कि गलत छ कि, परिस्थिति अनुकूल छ कि परिस्थिति प्रतिकूल छ कि, त्यो हरेक कुरा हिसाब गरेर तिमीले कर्म गर्नुपर्छ, फलको अपेक्षा नगर। किनकि जो तिम्रो अधिकारमा नै छैन त्यसको अपेक्षा गरेर गर्यौ भने, जो तिम्रो अधिकारमा नै छैन त्यसमा आसक्त भयो भने, जो तिम्रो अधिकारमा नै छैन त्यसको तिमीले कामना गर्यौ भने तिमी दुखी मात्रै हुन्छौ। किनकि फल त तिमी पाउन पनि सक्छौ, नपाउन पनि सक्छौ। फल तिमी प्राप्त गर्न पनि सक्छौ, तिमी फल प्राप्त नगर्न पनि सक्छौ। त्यो प्राप्त हुने वा नहुने कुनै निश्चितता नभएको कुरामा तिमीले यदि आसक्त भयो भने तिमी दुखी हुन्छौ। किनकि फल प्राप्त गर्दाखेरि तिमी सुखी हुन सक्छौ, खुसी हुन सक्छौ, तर यदि तिमीले फल प्राप्त गर्न सकेनौ भने अन्ततगत तिमी दुखी हुन्छौ। त्यसैले यदि तिमी सुखी भएर जीवन जिउन चाहन्छौ, खुसी भएर चाहिँ तिमी जीवन जिउन चाहन्छौ भने तिमी कर्म गर, कर्मलाई आफ्नो कर्तव्य सम्झेर कर्म गर। कर्ममा तिमी फोकस हौ। कर्मको हरेक पाटो पाटोको विश्लेषण गरेर तिमी चाहिँ कर्म गर, तर फलमा चाहिँ अपेक्षा नगर, किनकि यो दुःखको कारण हो। आसक्ति भनेको दुःखको कारण हो भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ। यही कुरा म ठ्याक्क एटोमिक ह्याबिटसँग तुलना गर्दैछु है। एटोमिक ह्याबिटमा एउटा विषयवस्तु के छ भने हामीले काम गर्दै जाँदा कसरी सुखी हुने, कसरी ह्याप्पी प्राप्त गर्ने, त्यहाँ चाहिँ ह्याप्पिनेस भनेर भनिएको छ, कसरी ह्याप्पिनेस प्राप्त गर्ने भन्ने कुरा त्यहाँ एउटा सिस्टमको कुरा गरिएको छ, अर्को चाहिँ रिजल्टको कुरा गरिरहेको छ। तिनले लेखकले जेम्स क्लियर भन्ने लेखक, के भन्नुभएको छ भने हामीले काम गर्दै जाँदाखेरि एउटा सिस्टम बनाउनुपर्छ, एउटा सिस्टम निर्माण गर्नुपर्छ, यसरी यसरी कर्म गर्ने भनेर सिस्टम बनाउनुपर्छ। त्यही सिस्टममा आधारित रहेर हामीले कर्म गर्ने हो। त्यसले रिजल्ट के दिन्छ के दिँदैन भनेर हामीले त्यहाँ चाहिँ हेर्ने होइन भनेर भन्नुभएको छ उहाँले। किनकि रिजल्ट चाहिँ हाम्रो हातमा हुँदैन, हामीले सिस्टमलाई फलो गर्ने हो, सिस्टमको पछि दगुर्ने हो, सिस्टमलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो गर्ने हो। अथवा सिस्टम भनेको कर्म नै हो हैन। काम गर्दाखेरि जो हामी निर्माण गर्छौँ, एउटा सिस्टम बनाउँछौँ, व्यवस्थित सिस्टम बनाउन खोज्छौँ, त्यो भनेको त कर्म हो समग्रमा भन्ने हो भने हैन। उहाँले चाहिँ सिस्टमलाई हेर्ने हो, हामीले सिस्टमलाई फोकस गर्ने हो। सिस्टम फोकस गरेपछि फल त अटोमेटिक पाइएला। तर हामीले फल अथवा रिजल्ट भनेका छन् उनले चाहिँ, यदि हामीले रिजल्टमा मात्रै ध्यान दिन थाल्यौँ भने, रिजल्टमा मात्रै चाहिँ हामीले बढी फोकस हुन थाल्यौँ भने त्यो रिजल्ट प्राप्त नहुँदा चाहिँ हामी दुखी हुन्छ। किनकि रिजल्ट हाम्रो हातमा त छैन। रिजल्ट भनेको त सामाजिक अवस्था, देशको आर्थिक अवस्था, राजनीतिक अवस्था, मनोवैज्ञानिक अवस्था अथवा घरायसी अवस्था, हरेक कुराले प्रभाव पारिरहेको हुन्छ रिजल्टमा। हामीले काम गर्दा गर्दै पनि रिजल्ट आउँछ नै भन्ने त छैन। त्यसैले यदि रिजल्ट आएन भने त हामी दुखी हुन्छौँ। यदि हामीले खुसी भएर जीवन जिउने हो भने हामीले काम गर्नुपर्छ, सिस्टम फलो गर्नुपर्छ भनेका छन्। त्यो भनेकै कर्म हो। सिस्टम त उनले कर्मको सिस्टम भनेका छन् नि त, कामको सिस्टम भनेका छन् नि होइन। त्यसले त्यो भनेको नै कर्म भनेर भनेका छन्। ल हेर्नुहोस् है, अब उनले पनि त्यही भने, भगवद् गीताले आजभन्दा लाखौँ वर्ष पुरानो अथवा हामीले कम्तीमा पनि 5000 वर्ष भगवान् श्रीकृष्णले अर्जुनलाई दिएको आधार मान्ने हो भने 5000 वर्ष पुरानो भागवत गीतामा निष्काम कर्मयोग भन्यो। भगवान् श्रीकृष्णले अर्जुनलाई चाहिँ के भन्नुभयो भने तिमी चाहिँ फलमा आसक्त नहौ, फल तिम्रो हातमा छैन भन्नुभयो। अन्ततोगत्वा फल त भगवान् श्रीकृष्णकै हातमा छ नि त। किन भन्दाखेरि जे जस्तो परिस्थिति भने पनि त्यो परिस्थितिको निर्माणकर्ता भनेको त भगवान् श्रीकृष्ण हो। त्यसैले फल उहाँको हातमा छ। तर हाम्रो हातमा त कर्म छ, हामी कर्म त गर्न सक्छौँ नि। जस्तोसुकै परिस्थिति भए पनि त्यो परिस्थितिको आकलन गरेर त्यसको सही पाटो गलत पाटो कसरी जाने त यो परिस्थितिमा भनेर हामी समग्र रूपमा चाहिँ हामी चाहिँ दिमाग मन्थन गरेर कर्म गर्न त सक्छौँ नि। त्यही कुरा चाहिँ अटोमिक ह्याबिटमा चाहिँ यसरी अहिलेको वर्तमान सन्दर्भमा चाहिँ उहाँ लेखक जेम्स क्लियरले चाहिँ प्रश्न पार्नुभएको छ। हामी अटोमिक ह्याबिटलाई चर्चित किताब भन्छौँ, विज्ञापन गर्छौँ, धेरै ठाउँमा चाहिँ हामी देख्छौँ, सुन्छौँ, हामी किनेर घरमा ल्याउँछौँ, तर हामी भागवत गीता किन पढ्दैनौँ त? कुरो त त्यही कुरो त अगाडि भगवान् श्रीकृष्णले भन्नुभएको छ नि। म के गर्छु, म भागवत गीताको नियमित पाठक हो होइन। म अहिले चाहिँ केही नयाँ नयाँ बिजनेस सम्बन्धी बुकहरू अथवा इन्भेस्ट सम्बन्धी बुकहरू पनि पढिराखेका छु। तर म ती बुकहरू पढ्दाखेरि चाहिँ म भागवत गीतालाई चाहिँ तुलना गरेर, भागवत गीतालाई रिलेट गरेर होइन म पढ्ने गर्छु। र त्यो गर्दाखेरि म हरेक ठाउँमा भागवत गीताको चाहिँ विषयवस्तु आएको देख्छु। मैले त्यसरी बुझ्छु। मैले एउटा विषयवस्तु मात्र राखेको हो, अझै पनि धेरै यस्ता विषयवस्तुहरू छन् होइन, ती विषयवस्तुहरू म चाहिँ राखौँला। यही कुरालाई चाहिँ भगवान् श्रीकृष्णले निष्काम कर्मयोग भनेर भन्नुभएको छ। निष्काम कर्मयोग योभन्दा माथिल्लो तहको व्याख्या पनि छ। मैले यो अहिले हाम्रो भौतिक संसारमा हामी कर्म गरिरहँदा कसरी गर्ने भन्ने एउटा तलको व्याख्या गरेँ। अझै चाहिँ योभन्दा माथिको व्याख्या तपाईँहरू यदि सुन्न चाहनुहुन्छ भने म त्यो व्याख्या पनि गरौँला। अहिलेको लागि हामी भौतिक संसारमा जसरी हामी जीवनयापन गरिराखेका छौँ त्यसको सन्दर्भमा मैले निष्काम कर्मयोगको व्याख्या गरेँ। त्यसैले काममा आसक्त हुने, फलमा आसक्त नहुने। हाम्रो अधिकार काममा छ, हाम्रो अधिकार फलमा छैन, किनकि फल हाम्रो हातमा छैन। हामीले भगवान् श्रीकृष्णले भनेअनुसार फल मेरो हातमा छ भनेर भनेकोलाई आधार मान्ने हो भने पनि फल हाम्रो हातमा छैन। र वर्तमान देशको परिस्थितिलाई न्यायलाई हेर्ने हो भने फल हाम्रो हातमा छ त। हामी कुनै काम गर्छौँ, जस्तै मैले व्यापार गर्न थालेँ अथवा मैले कुनै ठाउँ लगानी गरेँ, तर देशको स्थिति बिग्रियो, आर्थिक अवस्था बिग्रियो, बैङ्कहरू टाँट पल्टिन थाले, उद्योग धन्दाहरू टाँट पल्टिन थाले, अथवा जस्तै कोरोना जस्तो महामारी आयो अथवा कतै नाकाबन्दी भयो, त्यो हाम्रो हातमा छ त होइन नि। तर काम गर्ने अधिकार त हाम्रो हातमा छ नि। किन भन्दाखेरि हामी ती विषयवस्तुको आकलन गरेर हामी लगानी त गर्न सक्छौँ होइन। कसरी लगानी गर्ने, अहिले यस्तो अवस्थामा कस्तो खालको लगानी गर्ने भन्ने कुरा त हाम्रो हातमा छ नि। फल तपाईँहरूको हातमा छैन भन्नुको मतलब फल पाइँदैन भन्ने होइन। हामीले गर्ने हरेक कर्मको फल पाइन्छ। राम्रो कर्म गरे राम्रो फल पाइन्छ, नराम्रो कर्म गरे नराम्रो फल पाइन्छ। तर फल मात्र प्राप्त गर्ने कामना गरेर फललाई मात्र सोच्यौँ, रात दिन फललाई मात्र पुकार्यौँ, फलको पछि मात्र दगुर्यौँ भने भोलि प्राप्त नहुँदा हामी दुखी हुन्छौँ। यसरी दुखी हुँदै जाँदा हाम्रो जीवन चाहिँ दुःखमय हुन्छ भनेर चाहिँ भगवान् श्रीकृष्णले भन्नुभएको। फलै प्राप्त गर्दैनौँ, गर्न सक्दैनौँ भनेर त भनेको होइन नि। फल उहाँको हातमा छ नि। हामीले पक्कै पनि राम्रो काम गर्दा भगवान् श्रीकृष्णले राम्रो फल दिनुहुन्छ, राम्रो काम गर्दा नराम्रो काम गर्दा नराम्रो फल दिनुहुन्छ। भलै त्यो कुन समयमा फल प्राप्त गर्ने ढिलो चाँडोको कुरा हो। हामीले राम्रो काम गरे पनि त्यसको फल ढिलो चाँडो प्राप्त हुन्छ, हामीले नराम्रो काम गरे पनि त्यसको फल ढिलो चाँडो चाहिँ प्राप्त हुन्छ। तर त्यो फलको पछि दगुर्दा हामी दुखी मात्रै हुन्छौँ। हामीले कर्ममा ध्यान दिउँ। कर्म यदि गरेनौँ भने हामीले संसारमा जुन तरिकाले बस्छौँ त्यो बस्नुको सान्दर्भिकता पनि समाप्त भएर जान्छ। किनकि हामीले कर्म नगरिकन बस्नै सक्दैनौँ। कर्म हाम्रो कर्तव्य हो भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। त्यसै गरी अटोमिक ह्याबिटमा पनि तपाईँ सिस्टम फलो गर्नुहोस्, सिस्टम व्यवस्थित बनाउनुहोस् भनेको राम्रो कर्म गर्नुहोस् भन्ने हो नि। सिस्टम फलो गर्नुहोस्, सिस्टमलाई चाहिँ व्यवस्थित गर्नुहोस्, तिमी रिजल्टमा चाहिँ ध्यान नदिनुहोस्, किनकि रिजल्ट निश्चित छैन, रिजल्ट नआउनु पनि सक्छ। देशको आर्थिक अवस्था बिग्रियो, तपाईँले कुनै काम चाहिँ आँट्नु भएको छ, देशको आर्थिक अवस्था बिग्रियो, तपाईँले आँटिसक्नु भएको छ भने त के हुन्छ? तपाईँले त राम्रो सोचेर काम गर्न लाग्नु भएको हुन्छ नि, तर स्थिति त बिग्रियो नि त। स्थिति बिग्रिसकेपछि के हुन्छ? त्यसको रिजल्ट नेगेटिभ आउँछ। हो, त्यसैले रिजल्ट तपाईँको हातमा चाहिँ रिजल्टतिर ध्यान नदिनुहोस्। यदि हामीले रिजल्टतिर ध्यान नदिएर सिस्टमलाई व्यवस्थित बनाउन लाग्यौँ भने हामी सुखी भएर जान्छौँ। तपाईँको सिस्टम ठिक छ कि छैन भनेर मात्र हेर्ने भनेर उहाँले भन्नुभएको छ। यो दुईटालाई हेर्दाखेरि दुइटै निष्काम कर्मयोगको कुरा छ। उहाँले हजारौँ वर्ष अगाडि दिनुभयो, जेम्स क्लियरले 6-7 वर्ष अगाडि दिनुभयो। हामी यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण मानेर पढ्छौँ, तर भागवत गीता हामी पढ्दैनौँ। म के भन्न चाहन्छु भने भागवत गीता चाहिँ पढौँ साथीहरू। भागवत गीतामा धेरै कुराहरू छ, यो एउटा विषयवस्तु मात्र छ, विषयवस्तुको बारेमा मात्र व्याख्या गरेँ। यस्तो धेरै विषयवस्तुहरू छ जसको बारेमा म तपाईँहरूले यदि कमेन्ट गर्नुभयो भने यसलाई भिडियोलाई लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो, अझै चाहिँ मलाई चाहिँ पोजिटिभ कमेन्ट अथवा नेगेटिभ कमेन्ट भए पनि गर्नुभयो, मलाई सुधार गर्नुपर्ने कुराहरू चाहिँ यदि लेखिदिनु भयो भने म चाहिँ अरू अरू भिडियोहरू पनि बनाउनेछु। अन्त्यमा म के भन्न चाहन्छु भने सारांश रूपमा जे हुन्छ त्यो भएरै छाड्छ, जे हुन्छ त्यो भएरै छाड्छ, जे हुँदैन त्यो हुँदै हुँदैन। मान्छेले वर्तमानमा जिउनुपर्छ भन्छ नि, जे हुन्छ त्यो भएरै छाड्छ, जे हुँदैन हुँदै हुँदैन भनेपछि हामीले यस्तो होला उस्तो होला भनेर चिन्ता गरेर किन बस्ने? फल हाम्रो हातमा छ त। तर कर्म हाम्रो काम राम्रो गर्नुहोस् न, त्यसको मतलब केही नगरिकन बस्नुहोस् त भने होइन नि। होइन, काम राम्रो गर्नुहोस्, काम नैतिक गर्नु, नैतिक रूपमा काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, होइन, इमान्दारीपूर्वक काम गर्नुहोस्, कसैलाई ठग्ने कता त्यो कसैलाई बिगार्ने हिसाबमा चाहिँ काम नगर्नुहोस्। तर यदि हामीले सही रूपमा काम गऱ्यौँ भने जे हुन्छ राम्रै हुन्छ, होइन। त्यसैले नहुने कुराको लागि जे हुन्छ त्यो हुन्छ हुन्छ, जे हुँदैन त्यो हुँदै हुँदैन भन्ने हामीले अहिलेदेखि चिन्ता किन गर्ने, हुने कुरा त भइहाल्छ, होइन। तर कर्म राम्रो गऱ्यो भने राम्रै हुन्छ भन्ने मान्यताका साथ हामी कर्ममा फोकस हुनुहोस्। यही नै निष्काम कर्मको सार हो। अझ योभन्दा माथिल्लो लेभलको कुरो चाहियो। निष्काम कर्म भनेको के हो त, किन निष्काम कर्म गर्ने भन्ने कुरा अझै योभन्दा माथिल्लो तहको तपाईँ सुन्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। हस्, नमस्कार।